9.5 मेगाहर्जको तरङ्ग मार्फत साँझको गफ गाफ सुन्दै हुनुहुन्छ। साँझको गफ गाफमा हामी छौँ प्रदीप दाई अनि सँगसँगै अभिषेक। र हामीले अघि किरण भण्डारीसँग कुराकानी गऱ्यौँ, मिठो गफ गाफ गीत सङ्गीत पनि सुन्यो। अब चाहिँ हामीसँग अर्का अतिथि हुनुहुन्छ स्टुडियोमा र उहाँलाई धेरैले चिनजान छ, उहाँलाई धेरैले चिन्नु पनि हुन्छ होइन। कसैले उहाँको बारेमा राम्रा कुरा पनि गर्नुहुन्छ, कसैले निन्दा पनि गर्नुहुन्छ। निन्दा र कुराकानी, निन्दा अनि राम्रो पक्ष दुवै एउटा पक्ष हो, तर हाम्रो एउटा धर्म र हाम्रो एउटा कर्म यस्तो रहन्छ कि हामीले सबैलाई आफ्नो हिसाबले सम्मान र रेस्पेक्ट गर्नैपर्छ सर। र हामीसँग अब चाहिँ अस्ट्रेलिया टुर गर्ने क्रममा अब विभिन्न देशमा पनि घुमेर आइसक्नु भएको छ, युरोप पनि पुग्नु भएको छ उहाँ होइन। अब अस्ट्रेलिया गयो,
अमेरिका पनि पुग्नुभयो।
अमेरिका छैन अब छैन छैन।
अमेरिका पुग्नु भएको छैन? ए
ओके
हजुर,
ल, नन अदर देन सरू माता यहाँ आइपुग्नु भएको छ र उहाँ चाहिँ सबिता आचार्य र सरू माताको नामले चाहिँ प्रचलित हुनुहुन्छ। र मैले एउटा कुराकानी त गरिसकेको थिएँ, फेरि पनि स्वागत छ यो चाहिँ 89.5 भ्याली एफएममा।
धन्यवाद, नमस्कार। यो भ्याली एफएम क्यानबेरा अस्ट्रेलियाको राजधानी भ्याली एफएम 89.5 मेगाहर्जमा इन्टरभ्यू दिन पाउँदा यो रेडियोमा चाहिँ धेरै वर्ष पछाडि हो, लगभग 10 वर्ष भयो होला रेडियोमा अन्तर्वार्ता दिन छोडेको।
5 मेगा ओके पक्कै पनि मातालाई मैले चिनेको लगभग लगभग सर होइन 17 वर्ष अगाडि हो।
त्यसपछि हजुर
निकै नै राम्रो होइन गीत भनौँ, रेडियोलाई अत्याधिक माया गर्ने माता कस्तो महसुस भइरहेछ रेडियोमा फेरि ब्याक हुन आउन पाउँदा, रेडियोमा बोल्न पाउँदा कस्तो फिल भइरहेछ यहाँलाई?
आफैलाई त्यो हुन्छ नि, त्यो रेडियोमा एङ्करिङ लिँदाखेरि होइन, त्यो ट्रेनिङ गर्दाखेरिको कुरा पनि मेमोरी भयो।
अह अह
अर्को कुरा रेडियो कान्तिपुर अनि इमेज, यो दुईटाहरू थियो। अनि रेडियो कान्तिपुरमा चाहिँ सबिना कार्कीलाई म एकदमै मिस गर्छु अहिले।
अह अह
उहाँहरू लगायत शिक्षा थापा अमेरिकामा हुनुहुन्छ, कृताञ्जली ढकाल लगायत रेडियोको एङ्करिङसँग चाहिँ अलिक बढी नै नजिक हुने अनि सबिना कार्कीबाटै प्रभावित।
अह
अनि अनुषा पौडेल इमेज च्यानलमा मेरो एकदमै बेस्ट फ्रेन्ड हो, उसले पनि हेरिरहेको होला, हेर्नु पनि हुन्छ होला पक्कै पनि।
अह अह
र रेडियोमा अहिले यसरी बस्दै गर्दा म त त्यो ट्रेनिङ लिने सानो बच्चा जस्तो लागिरहेछ उहिले के भाइ 61 सालतिर हो।
अह अह निकै निकै नै अब यो यात्रा नेपालबाट अह अह
हजुर। र अनि अर्को कुरा चाहिँ मैले जोडेँ तपाईँसँग 17 वर्ष अगाडि झापाको दमकमा पनि लगभग कुबेर सुवेदी पण्डितज्यूले चाहिँ एउटा रेडियो धर्मध्वनि भन्ने कार्यक्रम थियो, अन्तर्वार्ता लिनुभएको थियो।
अह दमकमा अह अह पाथीभरा एफएममा त्यो बेलामा अह
लगायत त्यहाँका विभिन्न टेलिभिजनहरू पनि के के थियो, मिडियाहरू थुप्रै अन्तर्वार्ता दिएँ मैले सयौँभन्दा सयौँ रेडियोमा नेपालको।
अह अह
अनि त्यसमा जाँदाखेरि एकजना तुलसा बन्जारा भन्ने मेरो सगोत्री हुनुहुन्छ, उहाँहरू रेडियोको एकदमै फ्यान, म पनि फ्यान।
अह अह
त्यसपछि उहाँको घरमा मलाई लिएर गएर रातभरि भविष्यवाणी गरेको, त्यहाँको एकजना मान्छेसँग मेरो डिस्कस परेको थियो।
अह
तपाईँको के थियो, एउटा फोन गर्ने पसल थियो, पिसिओ थियो, सानो हुनुहुन्थ्यो, 8, 7, 8, 9 वर्ष।
पसल पिसियो थियो अह अह निकै नै सानो थिएँ होइन त्यो समय अवधिदेखि नै यहाँसँगको चिनजान होइन।
हजुर। आज भेट हुँदाखेरि नि भाइ म असाध्यै खुसी लागेको छ तपाईँसँग, तपाईँले मलाई चिन्नुभयो।
अह अह अह
हुन त मेरो नाम त त्यसै के नामले परिचित थिएँ बताइदिनुहोस् त तपाईँ, त्यो बेला याद छ तपाईँलाई मेरो नाम, पुरा नाम?
अह मलाई जहाँसम्म याद छ सबिता शर्मा सरू भन्नुहुन्थ्यो तपाईँ।
सबिता सरू शर्मा आचार्य हो।
आचार्य त्यो ठिक छ।
हजुर।
ओके, हामी कार्यक्रम साँझको गफगाफमा छौँ। मातासँग आज कुराकानी गर्ने पनि समय जुरेको छ होइन। अब अस्ट्रेलिया आइपुग्नु भएको छ, कस्तो लाग्दैछ त यहाँलाई अस्ट्रेलिया, त्यो बताइदिनुहोस् माता।
हजुर। अस्ट्रेलिया अब के भन्ने, यो त अब चुज गरेरै मन परेरै कुन देश जाने त। 80 सालमा भविष्यवाणी गरेको थिएँ म, 80 साल नलाग्दैखेरि म ठुलो देश जान्छु, तर कुन देश जान्छु थाहा छैन, भिजा पनि लागेको छैन, कुन देश जाने हो त्यो चाहिँ थाहा छैन।
अह
तर काम गर्नुको लागि चाहिँ नजानु होला, राम्रो छैन, फर्केर आउन गाह्रो छ, लास आउन सक्छ, मृत्यु हुन सक्छ, यस्ता खालका बाणीहरू गरेको थिएँ। त्यसपछि अनि तपाईँ अरूलाई चाहिँ नजानु भन्नुहुन्छ, म चाहिँ जान्छु भन्नुहुन्छ नि माताजी, यो त भएन नि भनेर पत्रकार युट्युबर गोर्खा न्युजको चाहिँ अहिले युकेमा हुनुहुन्छ दीपक गुरुङले सोद्धाखेरि होइन भाइ म त भिजिटमा जाने हो, म जान्छु जान्छु जसरी पनि भनेको थिएँ।
अह अह
त्यसपछि मैले सपनामै देखेँ कि अस्ट्रेलिया त 9.5 वर्ष अगाडि सपना देखेकै थिएँ, फेरि यसो फिल गरेँ म कुन जाउँ त, युके जाउँ कि अस्ट्रेलिया भन्दाखेरि अस्ट्रेलिया चाहिँ जा भनेर मेरो फिलिङ्स आयो।
अह
त्यसपछि त्यहाँ ठिक छ त, राइट छ भनेपछि मैले चाहिँ 5 दिनको रातभरि सोचेँ, सोचेपछि उ गरेँ, 5-7 दिनको डिफ्रेन्स भिजा पनि लाग्यो 7 दिनमा। त्यसपछि 3 वर्षको भिजा पनि पाएँ र कुनै कसैको स्पोन्सर यताउतिबाट होइन, यो मेरो एउटा लकिली पनि भन्नुपर्छ।
उम्,
र अस्ट्रेलिया आएँ, आउँदाखेरि अब नेपाल छोड्ने बेलामा मन आत्तिएको थियो, लौ न कसरी पुग्ने होला।
अहँ,
अब आफैले भविष्यवाणी पनि गरेको छ, विमानहरू दुर्घटना हुने, ठोकिने, विश्वभरिकै ती बाणी गरेको छु।
अहँ,
म आफै सम्झिँदै मेरो आफ्नो हात हेर्दै म चाइना पुगेँ। त्यहाँ 8 घन्टाको ट्रान्जिट थियो।
अँ,
रुँदै रुँदै साथीहरू पनि रुनुभयो, घरमा मम्मीलाई छोडेर आउने, सब नेपालै छोडेर आउँदाखेरि त सर्वस्व मर्नै गएको जस्तो फिल पनि भयो।
उम्,
त्यसपछि आफ्नो हात आफै हेरेँ, मैले सोचेँ मेरो चाहिँ प्लेन दुर्घटनामा मृत्यु हुँदैन, त्यसैले म जे छु ठिक छु, मैले यो प्लेन जति माथि गए पनि मलाई केही पनि हुँदैन, म पहिला पनि विदेश गएकै हो, किन म डराउँछु। यत्रो 8-10 वर्ष पछाडि चाहिँ ठुलो देश जाँदैछु म, 8 वर्ष अगाडि त युरोप गएको थिएँ, त्यसपछि अब हङकङहरू, मलेसिया, दुबई, कतार खासै धेरै टाढा त मैले फिल गरिनँ।
उम्, उम्,
हेर्नुहोस् 20-21 घन्टाको त्यो प्लेनमै पनि हिँडेको छु,
उम्,
अहँ,
यहाँ पनि 15-16 घन्टा त पक्कै होला हजुर।
अँ, हो,
अनि र पनि त्यो भयो। त्यसपछि ट्रान्जिटमा धेरै मेरा फ्यानहरू भेटेँ, भेटेपछि ओहो अब म अस्ट्रेलिया पुगेको जस्तो फिल भयो। फेरि त्यसपछि 8 घन्टा पछाडि फेरि अस्ट्रेलियाको प्लेन चाहिँ आउँदाखेरि प्लेन नै धेरै लामो देखेँ मैले, युरोपमा पनि यति लामो प्लेन चढेको थिएन, भरैसम्म एक्जिट त 2-3 वटै नै छ,
उहुँ,
उम्,
अनि त्यति पर नेपाली सबै पछाडि छन्। अनि एउटा मनपर्ने मान्छे त्यहाँ चाहिँ ट्रान्जिटमा भेटेको थिएँ, उहाँ फेरि मेरै अगाडि परेको त्यो लक्कीले के। अनि एकजना आमा हुनुहुँदो रहेछ 10 वर्षदेखि मेरो हेराइराख्ने हेर्ने, उहाँ पनि मेरै छेउमा पढ्नु भएको रहेछ।
अहँ,
अनि मसँग चाहिँ एकजना चाहिँ यता रसियन एकजना डक्टर हुनुहुँदो रहेछ, मसँग साथी पनि बन्नुभयो फेसबुकमा, उहाँको भविष्यवाणी पनि त्यही प्लेनमै गर्थेँ।
अँ, नेपाली?
विदेशी रसियन डक्टर हुनुहुँदो रहेछ, यहाँ भाइकोमा आउनु भएको रहेछ, भाइ पनि यहाँ डक्टर, अनि नेपाली पनि साथी बनाउनु भएको रहेछ।
ए, उम्, उम्, उम्,
अहँ,
अनि म बोलेको देखेर उहाँलाई मसँग बोल्नु मन परेछ, हेराहेर गऱ्यो, आई कन्ट्याक्ट गरेपछि त हाँस्नै पर्यो, उहाँ पनि हाँस्नुभयो, म पनि हाँसेँ, कुन देशको होला भन्ने भयो, परिचय अलिअलि गऱ्यो।
उम्, उम्, अँ,
अब उहाँ धेरै इङ्ग्लिस बोल्ने, मलाई त इङ्ग्लिस आउन्न, थोरै इङ्ग्लिसहरू पनि उहाँले बुझ्नुभयो। त्यसपछि अनि रमाइलो हुँदै हुँदै आइयो। आउँदाखेरि त त्यो बाटोमा देखिन्छ नि प्लेनमा चाहिँ पानी पर्दै गरेको जस्तो, हिउँमाथि चाहिँ सरी समुद्रमाथि चाहिँ प्लेन हिँडेको जस्तो, कहाँ जङ्गल जस्तो, म कहाँ हिँडेको होला, कहाँ गएको होला, म कसलाई भेट्न गएको होला, म किन आइरहेको होला भन्ने फिल भयो।
उम्, उम्,
त्यसपछि हङकङबाटै जब प्लेन चढ्ने बेलामै तपाईँको पानी पर्यो, विशाल पानी पर्यो। अहिलेसम्म मेरो त्यो नयाँ लगेज पनि बिग्रिएर अहिले हेर्न नहुने भएको रहेछ, हेर्नुहोस् होइन, पछि थाहा पाएँ।
अहँ।
अँ,
त्यसपछि अस्ट्रेलिया आइपुग्दा पनि पानी नै छ, विशाल पानी परेको छ। अरे बाबा पानी पर्दै रहेछ, अस्ट्रेलिया घुम्न आएको, पानी यति धेरै ठुलो पानी पर्दैछ, अनि म गरेको छ।
आफैले भविष्यवाणी गरेको छ।
अनि फेरि मैले के सुनेको छु, अस्ट्रेलिया कहिलेकाहीँ त डुबान भएर यस्तो भयो अरे भने पनि सुनेको थियो पहिला, भविष्यवाणी त के समाचारै हेरेको थियो,
अहँ, अहँ,
अँ,
होइन हो अस्ट्रेलियामा त अहिले गर्मी हुन्छ भन्थे, शान्त छ भन्थे, त्यसैले पो म आएको, तर पानी परिरहेछ, म के गरौँ, कहाँ जानु, आछु छु यस्तो जाडो भयो भने जस्तो भयो हेर्नुहोस्।
अहँ,
अनि आइपुग्दा पनि त्यहाँ अब मान्छे वेटिङमा बस्नु भएको थियो मलाई लिन जाने। त्यसपछि पनि आएको 5-7 दिन नै निरन्तर पानी पर्यो।
उम्,
अनि अस्ट्रेलियाको समाचार हेर्दाखेरि पनि कुन चाहिँ ठाउँमा हो पनि डुबान भएर यस्तो भयो, अलि सतर्कता अपनाउनको लागि भनेर अनुरोध गरिरहेको त्यो भिडियो देखियो।
उम्, अँ,
यो कति टाढा हो म बसेँ भन्दा भनेको माता यो त अर्कै स्टेट हो, अर्कै ठाउँ हो भनेपछि जो जो जहाँ जहाँ भए पनि त्यहाँ पनि नेपालीहरू हुनुहुन्छ होला नि भने मैले, हुनुहुन्छ हुनुहुन्छ, अलि यो चाहिँ त्यस्तो ठाउँमा हुन्छ, आत्तिनु पर्दैन, यहाँ नेपाल जस्तो होइन भन्नुभयो।
उम्।
त्यसपछि अब मिल्दैछ, हुन लाग्दैछ हजुर।
आउनुभएको लगभग 1 महिना पनि भइसक्यो होइन त? 1 महिना पनि हुन लागिसक्यो। यो अस्ट्रेलियाको राम्रा नराम्रा पक्षहरू केलाउनु पर्यो भनेदेखि चाहिँ के के देख्नुभयो त?
अनि के के देख्नुभयो?
राम्रो त अब भनिसक्नुभयो होइन, अब पटक पटक राम्रो भनिरहनु भएको छ, नराम्रो पनि त
हजुर।
आफ्नो व्यक्तिगत राय होइन,
केही व्यक्तिगत
अब राम्रो त यो देश शक्तिशाली देश, त्यसै पनि अर्को देश राजाको देश, राजाको उस भएको हुनाले मन परेको हो।
कस्तो लाग्यो? अहँ,
अर्को कुरा हाम्रो नेपाली राजदूत हुनुहुन्छ नि कैलाश राज पोखरेल, उहाँले मलाई लानुभयो संसद भवनमा, त्यहाँ यहाँको होइन
हो।
अहँ, अहँ,
पार्लियामेन्ट भन्छ क्यारो। त्यसपछि हाम्रो नेपालमा भएको भए सांसद हुनु पर्थ्यो, कुनै मन्त्री नेताको सोर्स लाएर भित्र पस्नु पर्थ्यो, अनि यहाँ चाहिँ सिधै पस्न पाइने, अलिकति थोरै चाहिँ राखेको रहेछ होइन, यतिदेखि यति पस्न नपाउने भनेर कति आनन्द त्यहाँ आयो।
अहँ,
त्यो राजमुकुट जस्तो राजाको अगाडि राखिँदो रहेछ एउटा के लामो सेतोवाला, अनि त्यो चाहिँ विशेष राजाको भनेर
अहँ,
अँ,
विशेष उहाँलाई मानिएको हुँदो रहेछ। जस्तो हामी इन्टरभ्यू त बोल्दैछौँ, अगाडि क्यामेरा छैन भने त हाम्रो भिडियो सेभ हुँदैन,
अहँ, अहँ,
अँ,
त्यस्तै त्यो चाहिँ विशेष मान्यता दिएको हुँदो रहेछ, राजालाई एकदम मानेको रहेछ। मलाई आँसु नै आयो त्यो देखेर।
उम्, अँ,
एलिजाबेथ उहाँ रानीसँगको यसो फोटो भित्तामा देखेँ, अरू अरू पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, ती व्यक्तिहरूको पनि अनुहार हेरेँ।
अँ,
जमानाको विश्वयुद्धको बेलामा प्रधानमन्त्री भएकादेखि लिएर सबै चाहिँ मैले फोटोहरू हेरेँ, दुःख पनि लाग्यो। अर्को कुरा कत्रो स्ट्रगल गरेर यो देशको विकास हेर्नु न, काहीँ डाँडाकाँडा पनि देखिन्छ, सबै चिज छ, काहीँ चाहिँ अविकसित देखिएन,
उम्,
अहँ,
जताततै बाटो छ, जताततै सुविधा छ। यहाँका मान्छेहरू आदिवासी भन्नेलाई छुट्टै प्रार्थना गरेर सम्मान गर्नुहुँदो रहेछ।
हो, हो,
यहाँको आदिवासी भन्ने काला व्यक्तित्वहरू हुनुहुँदो रहेछ, अलि फरक हुनुहुँदो रहेछ, त्यसमा मैले त्यो पनि थाहा पाएँ।
हो,
अर्को कुरा चाहिँ यहाँको मान्छेहरूले चाहिँ भोकले मर्न नपर्ने, अनि सरकारले नै पैसाहरू दिएर सहयोग, गरिबसँग पनि गाडी हुने, घर नभए पनि बस्न पाउने, अनि गरिबहरूले पनि गाडी चढेर जान पाउने फ्रीमै, मसँग छैन भन्दा हाम्रो नेपाल जस्तो ए ल्याउँछस् भनेले नभए तँलाई जे पनि गर्छु भन्ने खालको त्यो नभइरहेको होइन।
हो, हो, हो,
यी धेरै कुराहरू मलाई मन पर्यो। अर्को कुरा सिस्टम त त्यसै मन परिहाल्यो। यहाँ चाहिँ अब कुनै हुन्छ नि हाम्रो नेपाल जस्तो त्यहाँ पनि प्रहरी ठाउँको ठाउँ चिट काटिहाल्ने त्यो चाहिँ देखिएन। हेर्नु यहाँ त मैले त पार्लियामेन्ट संसद उसमा मात्रै प्रहरी जस्तो देखेँ होला, उहाँ प्रहरी नै होला पक्कै पनि।
हो,
त्यसपछि अन्त मैले कतै देखिनँ। अब नराम्रो पक्ष पनि एउटा कुरो भन्छु, नराम्रो पक्ष चाहिँ हाम्रो नेपालीहरूमै कोही कोही चाहिँ देखेर पनि नदेखे जस्तो हुने, ए म त 22 वर्ष अगाडि आएको, ह्या म त मातासँग के बोलिरहनु पर्यो भन्ने खालको पनि कोही कोही भेटेँ।
केलाममा।
अर्को कुरा चाहिँ धेरै नै बासी भात नै खानुपर्ने स्थिति पनि उहाँहरूको अवस्था कामले गर्दाखेरि अलिकति हिजो अस्तिको नै खाना खानुपर्ने, प्याकेटमा बेरेर फ्रिजमा राख्नुपर्ने त्यो पनि देखेँ।
ओके।
अनि अर्को कुरा देखेँ मलाई मन नपर्ने कुरा, म त शाकाहारी हो अनि मासु खानु हुँदैन नि भन्यो भने अँ माताज्यू हजुरले भनेर कहाँ हुन्छ र, यहाँ त मासु नै सस्तो हुन्छ, सब्जी किन्न सकिँदैन भनेर भन्नुभएको थियो। अनि त्यो पनि मासु बिना बाँच्नै नसक्ने स्थितिका व्यक्तित्वहरू पनि भेटियो र मैले अहिले भेटे जति सम्झाए जतिले अब हामी छोड्दैछौँ, बिस्तारै छोड्छौँ, यो हाम्रै लागि तपाईँले सजेसन दिनुभयो माताजी धन्यवाद छ भन्ने पनि भेटियो भने बिस्तारै हामी ट्राई गर्दै गर्छौँ भन्ने पनि देखियो भने धेरै चाहिँ त्यो देखियो।
ओके।
अर्को कुरा व्यस्त लाइफ, यत्तिकै व्यस्त चाहिँ नेपालमा भइदिएको भए यहाँका नेपालीहरू यहाँ 10 करोड 20 करोडपति होला, नर्मली त्यहाँ 100 करोडपति पनि बन्न सक्थे। नेपालमा के छैन भनेर के छ भनेर भन्नेहरूलाई म च्यालेन्ज दिन्छु। गुन्द्रुक बेचेर घर 3-4 वटा बनाएका छन्, माग्नेको पनि घर होला, मिडियामा काम गर्ने युट्युबरका पनि रिमोटवाला घर छन्, 2-4 वटा गाडी पनि छन्। यहाँ तपाईँहरू आज रेडियो खोल्नु भएको छ, भोलि टेलिभिजन खोल्दै हुनुहुन्छ, मेरो भविष्यवाणी हो। अस्ट्रेलियामा नेपाली टेलिभिजन विश्व ख्याति प्राप्त हुने गरी मैले प्रदीप तिमसिना दाईलाई त म धन्यवाद अहिले एकछिनमा दिन्छु नै। यता अभिषेक भाइसँग 17 वर्ष पछाडि उहाँले चिनेर मलाई, म त के बच्चोलाई कहाँबाट हेर्नु, त्यो 8 वर्ष केटोलाई मैले कहाँबाट याद गर्नु र आज तपाईँ यत्रो ठुलो बुढो भइसकेपछि मैले भेटेँ, म पो बुढी हुँदै गएछु भाइ। अनि यस्तो छ हेर्नुहोस् होइन, अब बिजी लाइफ, बिहानै उठ्ने आउने सुत्ने, कसैको मतलब छैन, गफ गर्ने कसका कुरा काट्ने त्यो चलन छैन यहाँ। नेपालमा चाहिँ के छ, कुरा काट्ने, फलानाकामा यति मान्छे आए, फलानाकामा आज मन्त्री आएका थिए नि, सविता माताकामा सभामुख आएका थिए नि, पूर्व मन्त्रीहरू आएर गए हौ, त्यस्तो होइन नि कुरो।
ओके।
नेपालीहरूले सिस्टम सिक्नुपर्छ अनि अरूले गरेको काम ट्राई एगेन। जस्तो सविता माताले चाहिँ 20-22 वर्षदेखि मिडिया त ख्याति प्राप्त नै हो, म त रेडियोमा त आज 10-12 वर्ष पछाडि बोल्दैछु हजुर हेर्नु, मैले रेडियोमा 2071 सालमा इन्टरभ्यू दिएको रहेछु इमेज च्यानलमा, इमेज एफएममा।
ओके।
त्यतिखेर एकजना बितेर जानुभयो, के हो एउटा दाइ ठुलै रोग लागेर बित्नुभयो, के श्रेष्ठ, उहाँको मैले त्यो हजुर उहाँ मैले भविष्यवाणी गर्दा उहाँले मलाई पत्याउनु भएको थिएन।
सुरज श्रेष्ठ, सुरज श्रेष्ठ।
मैले उहाँलाई भने ओहो रूपा खड्का, उहाँ पनि इमेजकै ठ्याक्कै हेर्नुभयो उहाँले, नमस्ते।
ओके।
अनि सुन्नु न, इमेज एफएममा मैले इन्टरभ्यू दिँदाखेरि 72मा यस्तो यस्तो घटना हुन्छ है, र रक्तपात, रगतको खोलो बग्छ, जनधनको क्षति हुन्छ, कम्पन जाँदैछ, जनधनको क्षति हुन्छ भनेर बाणी गरेको थिएँ। अर्को किशोर श्रेष्ठ दाइलाई पनि सम्झिन पुगेँ जनआस्थामा 71 सालमै मेरो चाहिँ पत्रिकामा आएको थियो, 72 साल यस्तो हुन्छ, बहुत धेरै हत्या हिंसा अत्याचार भाला रोपेर घटना पनि त्यति बेरै भएको थियो।
ओके।
त्यो बेला म निकै नै उ थिएँ। अब अहिले त हजुरको अब सविता माताले माता पनि बोल्दा रहेछन्, माताले पनि राजनीति जस्तो कुरा गर्न मिल्दो रहेछ भन्ने हिसाबले धेरै माताहरू पनि आउनु भएको छ, पिताहरू आउनु भएको छ। मेरै घरमा एकजना आउँथे क्या पत्रकारहरू बिचरा, अब देउता आयो शक्ति आयो भन्थे होला त नि, यहाँ पनि चिन्ने मान्छे कोही लाइभमा हेर्नु होला, अहिले उहाँ गुरुजी बनेर बस्नु भएको रहेछ। अब मेरो ठाउँमा कामदै कामदै आउनुहुन्छ, यो त डिप्रेसन हो, मानसिक समस्या हो नि, दिदी हस्पिटल जानु होला, काम्ने त देउता हुन्न, यस्तो कुरा त don't believe, म विश्वास गर्दिनँ, म पनि पढेको मान्छे हो भन्दाखेरि होइन मलाई शक्ति आएको हो, यो देउता आएको हो भन्ने अहिले माताहरू धन्य हुनुहुन्छ। म कसैको कम्प्लेन गर्नु छैन मलाई, र मलाई मेरो नामले कसैले गर्छ भने उहाँले कसरी गर्नुभयो त्यो उहाँको कुरा हो, मैले कसैको नाम लिएर गरे पनि छैन। हेर्नुहोस् होइन, अब नेपालकै कुरा गर्दाखेरि नेपालमा मिडियामा काम गरेर खाएका छन्, मिडियामा काम गरेर गृहमन्त्री अहिले भइराखेका छन्, देखिहाल्नुभयो, तपाईँकै साथीभाइ होलान् होइन, हुनुहुन्छ, उहाँलाई यसो सम्झिनु पर्यो यहीँबाट होइन त। अब त्यस्तो छ, गृहमन्त्री भन्ने त दोस्रो चाहिँ प्रधानमन्त्री जस्तो हो, भोलि प्रधानमन्त्रीको लाइन म त अब गृहमन्त्री यसै भइहाल्यो प्रधानमन्त्री हुन्छु उहाँले भन्नु होला, त्यता पनि नजाउँ, धेरै नेपालीले यहाँ लाइभ हेर्दै हुनुहुन्छ, त्यही भएर फेरि यता पनि सुनोस् भनेर मात्रै हो। मैले भने नि चटपटे बेच्नेले 3टा घर बनाएको छ, खाडी मुलुक दुबई जाने पनि 5-7 लाख 10 लाख कमाउँछन्। यति टाढा 2 दिन लगाएर यो देशमा आउनु अनि यो देशमा खाइ नखाइ हेर्नु, छोरो कहाँ गयो, छोरी कहाँ गयो, खायो कि खाएन, तातो खायो कि चिसो खायो कि फ्रिजमा राखेको खायो कि भर्खरै पकाएको खायो कि सक्यो कि सकेन, ढाड कति दुख्दो हो तपाईँहरूको। मलाई यो देखेर मलाई साह्रै नै म दुखी भएँ। यो कुराले मलाई दुःख लागेको छ। अर्को कुरा, यति नै मिहिनेत नेपालमा गर्ने हो भने सुतेरै खान पुग्छ। पत्रकार दाई अनि पत्रकार भाइलाई मैले यो रेडियो 89.5 के भन्छ भ्याली एफएम अस्ट्रेलियाको राजधानी क्यानबेराको केही एउटा ठाउँमा छु म, यो ठाउँको नाम चाहिँ छैन।
ओके, मातालाई मैले थोरै बिचमै रोकेँ होइन, हामी लगभग लगभग समयको पनि पाबन्दीमा छौँ होइन।
हजुर हजुर हजुर।
अब चाहिँ यहाँलाई अब सबैजनाको भविष्यवाणी गरिरहनुहुन्छ होइन, तपाईँका अब धेरै सेलिब्रेटीहरूसँग पनि यहाँको चिनजान छ है, अब आत्मीयता छ, तपाईँका मनपर्ने सेलिब्रेटी साथीहरू भनिदिनु पऱ्यो माताले ल।
मनपर्ने त अब माता गुरु भनिसकेपछि सबैको हुन्छन्, राजाहरू सबैको हुन्छन्, सबैको।
रेखा थापा बाहेक चाहिँ
अब किन रेखा थापा त सुरुमै नाम लिनुभयो, रेखालाई यो भिडियो अझ रेखा त अहिले सुतिरह होला, अमेरिकामा छ।
ओके
अब रेखा थापा बाहेक भन्नुभयो, रेखा नै हो मेरो फर्स्ट हो होइन, मेरो बेस्ट फ्रेन्ड पनि साथी हो, किनभने हाम्रो हर कुरा सेयरिङ गर्ने रेखालाई जति मेरो बारेमा कसैलाई पनि थाहा छैन।
ओके ओके ओके, रेखा थापा। ओके, रेखा दिदीकै कुरा गर्दाखेरि, रेखा थापाकै कुरा गर्दाखेरि अब अहिले त सन्तान भएर अमेरिकामा हुनुहुन्छ होइन।
हजुर।
अब रेखा दिदीको के छ त यस पछाडिको, तपाईँले हेर्नु भएको छ होइन, यस पछाडिको दिदी ब्याक टु सिनेमा इन्डस्ट्रीमा त्यही धमाकाका साथ आउनुहुन्छ कि के छ माता, भनिदिनु पऱ्यो ल।
रेखाको के छ भन्दाखेरि अभिषेक खड्का हो भनेर विनिता मेरो भक्तले सोध्दै हुनुहुन्छ, हो हो।
ओके,
र रेखाको चाहिँ के छ भने छोरी भयो, छोरी भर्खरै पेटमा हुँदै गर्दा मैले छोरी जन्मिने भविष्यवाणी गरेको थिएँ र यत्रो ठुलो अनुहारको यो पनि बाणी गरेको थिएँ।
ओके,
ठ्याक्कै हिजो अस्ति सार्वजनिक गरिसकेको छ रेखाले र फोटो पनि हेर्नुभयो होला। अब रेखाको छोरी त रेखाभन्दा पनि खतरा छोरी जन्मिसकेको छ।
ओके,
यो शुभकामना छ रेखालाई र केही दिनमा नेपाल रेखा जाँदै हो। रेखालाई शुभ have a nice journey पनि अग्रिम शुभकामना, शुभयात्रा नेपालको पनि भन्न चाहन्छु। र त्यो कुरा त छँदैछ, ठिकै छ।
okay,
अब कतिपय प्राइभेसी कुरा पनि हुन्छन्, सबै कुरा share गर्नु मिल्दैन।
okay,
रेखाको अब नाम दाम, घर जोडजाम गर्ने, प्रगति, सम्पत्ति, त्यो सबै कुरा रेखाको कुरा गरेर साध्य छैन।
okay,
रेखालाई मैले दिएको आशीर्वाद जमानामै हो, किनभने कलाकारकै रूपमा हेर्ने भने रेखाले धेरै ज्योतिषी माताहरूसँग सङ्गत गरे नि सविता माता नै सँग हो सङ्गत।
okay, okay,
उसले अन्तिममा विश्वास गर्ने सविता आचार्यलाई नै हो, जे सोध्ने मलाई नै सोध्ने हो। र जति पनि कलाकार भेटी रेखाको थ्रुबाट धेरै मान्छे मैले जमानामै भेटेको हो।
okay, okay,
त्यस कारणले हामी अब तिमी तिमी भनेरै बोल्ने हो होइन।
okay,
अब मान्छे भएका बेला त यसो तपाईँ पनि राख्नुपर्छ होला, कहिलेकाहीँ चाहिँ जिस्किने पनि गर्छौँ, त्यही हो। अब यहाँ रेखाले पक्कै मेरो लाइभ हेर्छिन् पक्कै पनि।
ओके माता, अब मलाई रेखा दिदी पछाडि चाहिँ तपाईँको अझै नजिकको साथीको हुनुहुन्छ के के अधिकारी है?
हजुर। केकी अधिकारी मेरो बहिनी, हजुर केकी अधिकारी। अनि अब वर्षा शिवाकोटी पनि मेरो बहिनी हो, मैले हेराइसकेको छ।
अह, ओके,
खुसबु ओली पनि जमानामै 72 सालमा हेराउन आउनुभएको थियो, उहाँलाई भविष्यवाणी गरेको थियो, अहिले बिचमा कन्ट्याक्ट छैन।
ओके, ओके,
राजेश हमाल दाइलाई 2071 सालमा मलाई घरमै लानुभएको थियो, भर्खर भर्खर उहाँको बिहा भएको थियो। यस्तै सन्तानको विषयमा अहिले खुब चलिरहेको छ।
अह, ओके, सन्तानको विषयमै कुरा चलिरहेको छ होइन, यो विषयमै मातालाई मैले सोधेँ। अब हजुर माता भएको हुनाले हामी सार्वजनिक रूपमा सबैले जान्नुपर्ने सेलिब्रेटीको लाइफ धेरै कुरा हामीले थाहा पाउँछौँ होइन, एउटा सेलिब्रेटी भइसके पछाडि।
हजुर
सो सोध्न चाहन्छु मातालाई, के छ सन्तानको विषयमा चाहिँ के छ, के देख्नुहुन्छ हजुरले भविष्यवाणी?
हजुर। यसो छ, उहाँले मेरो बारेमा हेरिदिनुहोस् न, त्यहाँ क्यानबेरामा के भन्छ 89.5 मेगा भ्याली गएर भन्नुभएको छैन, त्यस कारणले नभनौँ त्यो कुरा उहाँलाई मैले गोप्य त्यति बेरै बताएको छु, प्राइभेसी कुरा हो।
आहा, ओके, ओके, बताउनु भएको छ है।
तर राजेश हमाललाई मैले पोजिटिभ के देखेँ भने देशभक्त, एकदमै राम्रो मन भएको होइन।
ओके,
उहाँले मलाई त्यहाँ देखाउनु भयो युवराज पारस शाह, युवराज दिपेन्द्र पूर्व, अब भनौँ युवराजहरू अब त हुनुहुन्न उहाँहरू होइन, सबैको फोटोहरू देखाउनु भयो, सानो बाल बच्चादेखिको एल्बमै ल्याएर मलाई निकाल्नु भयो, देखाउनु भयो।
ओके, ओके,
अब हमाल ठकुरीको छोराहरू राजपरिवारसँग कनेक्सन त्यसै पनि भइहाल्यो।
ओके,
अनि देशभक्ति कुराहरू, राज संस्थाको कुरा मैले गरेको थिएँ उहाँसँग, त्यही कुरा भएको थियो।
ओके,
अब अरू भनेको कलाकार त
मनपर्ने नेता, मातालाई मनपर्ने नेता पनि भन्नु पर्यो होला।
अब नेता त मलाई कोही पनि मन पर्दैन, किनभने अब यही नेता मनपर्छ भनेर म भन्न बताउन सक्दिनँ, किनभने म त्यो पक्षको सपोर्टर होइन, म कुनै पार्टीको झोला बोकेर हिँड्ने मान्छे होइन।
ओके, ओके, ओके,
म च्यालेन्ज दिन्छु यो व्यवस्थाबाट, यो अहिले भइरहेको यो जे चिज छ योबाट जनता सन्तुष्ट हुन्नन्।
ओके,
अस्ट्रेलियाको राजधानी क्यानबेराको 89.5 भ्याली एफएमबाट पनि म जानकारी दिँदैछु।
Okay.
तपाईँहरूसँग बोल्ने मौका पाएँ, अस्ट्रेलिया पनि आउनु पाएँ म।
Okay.
यो सब पूर्वजन्मको खेल हो।
Okay.
मैले राम्रो धर्म पुण्य काम पहिला पनि गरेको रहेछु, त्यही भएर म यो जुनीमा पहिला पनि आएको रहेछु, त्यही भएर म अहिले आएँ।
Okay.
मलाई यो खुसी छ। यहाँ प्रदीप तिमसिना दाई जस्तो एकदमै भक्त एउटा कलाकार पनि हो नि प्रदीप दाई त, मिडियादेखि लिएर सबै कला गला भइसकेको विभिन्न क्षेत्रमा एकदमै व्यक्तित्व, महान व्यक्तित्व हुनुहुन्छ क्या उहाँ।
Okay. Okay.
उहाँलाई म त्यो नेपालका गृहमन्त्री होइन, त्यो यताउतिका मन्त्रीहरू खासै म उ गर्दिनँ। अस्ट्रेलियामा आएर मिडिया चलाएर जनतालाई समाजसेवी सोसियल काम गरेको छ, दुनियाँ चाहिँ दुनियाँ मान्छेको उद्धार गरेको छ। यो त ठुलो कुरा हो। कहाँ के भइरहेछ अस्ट्रेलियाको खबर, नेपालीहरू बिचका यी खबरहरूलाई बाहिर दिनुभएको छ।
Okay.
र रेडियो यहाँ पनि बसेर यो देशमा बसेर ल नलिकन हेर्नु न, अहिले म पनि यहाँ आएको पैसा लिएर दिएर होइन है, फेरि कतिपय
त्यही पनि भोलिन्टरी, पैसा नलिकन।
Okay.
मान्छेलाई त त्यो पनि पर्ला थाहा छु होइन। अब यस्तो गरेको छ हेर्नु, यसरी बसिया छौँ। अब तपाईँले नेता कुन नेता मनपर्छ भनेर सोध्दै गर्दाखेरि कुनै पनि नेता मन पर्न लायक मन पराएको कोही पनि छैन।
नेता।
1 2 3 ए पत्रकार भाइ, अब फेरि नेपालकै जस्तो चलन आइदियो हालो फेरि। हेर्नुहोस् म त झुकिसकेको छु, हेर्नुहोस् त, ए पत्रकार भाइ I contact गर्नुहोस् त भन्ने हुन त मलाई नै हेर्दै हुनुहुन्छ तपाईँ।
Okay, yes. Okay, yes.
अब हेर्नुहोस् त, नेताहरूको कारणले गर्दा आज सबै विदेशिनु परेको छ।
Okay.
दिनको 5000 7000 नेपालबाट देश छोड्छन् भनेपछि ती नेतालाई हामीले सम्झिनु पर्ने जरुर छ छैन?
छैन।
मैले आजसम्म भोट हालेको छैन, 1 हाल्दिनँ, 2 हाल्दिनँ, 3 हाल्दिनँ, तर म नेपाली नागरिकता हुँ, Nepali नागरिक हुँ।
Okay.
आज मैले सानो झन्डा बोक्न बिर्सेछु, झन्डा लिएर आउँथेँ।
Okay.
हेर्नुहोस् म टक्क म नेपाली हुँ, मैले नागरिकता बेचेको छैन, नागरिकता त्यागेको छैन। विदेश गएँ म, युरोप गएँ, अमेरिका जान बाँकी छ, हङकङ गएँ, लगायतका खाडी मुलुक सबै गएँ। मलाई देशभक्त पैसा कमाउन, डलर कमाउन मलाई पनि मन लाग्थ्यो होला। म यहाँ आएको छु, ए हजुर आउनुहोस् न, म आएको छु नि भनेर कुनै ठाउँमा जान्थेँ होला। सार्वजनिक ठाउँमा मलाई धेरैले लान खोज्नुभयो, म जान खोजेको छुइनँ नि। किन खोजेको छैन पत्रकारजी भने त्यहाँ मान्छेको मुख हेरेर मैले के बताउँ, त्यहाँ मान्छे पछिका कुराहरू मैले के सुनौँ।
Okay. Okay.
त्यहाँ त ऊ माता रविको विरोधी, ऊ माता फलाना नेताको विरोधी, ऊ माता चाहिँ राजाको भक्त हो। म राजालाई मान्छु, रियल मान्छु र राजाहरू राजपरिवारले मलाई मान्नुहुन्छ।
अनि विरोधी चाहिँ साँच्चीकै हो त?
विरोधी होइन, भविष्यवाणी जे देखेँ त्यही बताएँ।
Okay.
मैले रवि लामिछानेलाई राजनीतिमा आउनु भनेको घातक हो, उहाँ उठ्न नसक्ने गरेर लडाउँछन् भनेर भविष्यवाणी गरेको थिएँ। म जिउँदैछु, उहाँको अवस्था हेर्नुहोस् नेपालमा तपाईँहरू किन काण्डै काण्ड पटक पटक आउँछ, किन सविता आचार्यको एबिसिडी प्रदीपको, अर्कोको एबिसिडी रामको, रमेशको किन आउँदैन, उहाँकै मात्रै किन आउँछ हरेक कुराहरू? मेरो यो च्यालेन्ज देखिसक्नु भएको छ, किन बताउँ म यहाँबाट,
किन आउँछ, किन आउँछ त? ए।
Okay.
मिडियामै छ नि पत्रकार।
Okay.
हाम्रा नेपालका पत्रकारहरू सयौँ हजारौँ पत्रकारहरू यति बुद्धि र विवेक भएका पत्रकारहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो केही लाग्दैन। पत्रकार पनि तेस्रो चौथो आँखा होइन त,
हो।
Okay.
पत्रकार बिना कोही चलेको छैन। त्यसैले म के भन्न चाहन्छु पत्रकार दाजु भने नेतालाई पनि पत्रकारले नि फनी घुमाउने समय त अब नजिकिँदैछ। त्यस कारणले यो व्यवस्था पनि उलट पुलट भएर जाँदैछ। कहाँको? नेपालको। म नेपाली सविता आचार्य भएर बोल्दैछु। अब जनताले सुख पाउने दिन बिस्तारै आउँछ, तरमा गयो कुरो यिनीहरूबाट हुँदैन। यिनीहरू कमाउन आएका हुन्, कमाउँछन्, जान्छन्, भाग्छन्, कोही बौलाउँछन्, कुरो बुझ्नुभयो, कोही जेलमा जान्छन्।
Okay.
छिटै चाँडै यही 81 सालमा पनि नाम चलेका व्यक्तित्वहरू, नाम र दाम कमाइसकेकाहरू, झुट गरेर लुट्नेहरू जेलको खोरमा जाँदैछन्।
Okay.
यो पनि भविष्यवाणी मेरो छ, ठोकुवा छ हजुर, हेर्नुहोस्। र नाम चलेका कलाकार भनौँ, नाम चलेका व्यक्तित्व भनौँ, बलात्कारको मुद्दा पनि लाग्दैछ। हेर्नुहोस् 81 सालमा, हेर्दै जाउँ।
ओके, ल यही भविष्यवाणी गरिदिनु भयो म्याम।
अकालमा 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 कोही मान्छेले आफ्नो मृत्युको मुखमा पनि पुग्दैछ हाम्रो नेपालमा नाम चलेको व्यक्तित्व।
ओके, माताले यही भविष्यवाणी अस्ट्रेलियाको राजधानी क्यानबेराको the valley FM 89.5 मेगाहर्जबाट गर्नुभयो होइन त?
एकदमै एकदमै।
ल माता, thank you so much यहाँको समयको लागि होइन। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, 6:59 भइसकेको छ, लगभग लगभग घडीले अब बिदा माग्ने समय दिइसकेको छ। Thank you so much यहाँको व्यस्त समयको लागि। र थोरै छोटोमा केही कुरा भन्न छ भने भनिदिनु होला थोरै।
हजुर, अब यसो छ, छोटोमा सम्पूर्ण हेरेर बस्नुहुने सम्पूर्ण मेरा पत्रकारहरू, मेरा साथीभाइहरू, मेरा बुद्धिजीवीहरू, बुवा आमाहरू, सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, पढे लेखेका विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि मैले भन्छु, तपाईँहरूबाट आशा गर्नु धिक्कार हो, धिक्कार हो, धिक्कार हो, तपाईँहरूबाट केही पनि हुँदैन।
ओके।
अर्को कुरा, राजनीतिक दलका नेतालाई म सम्झिन्न, मेरो देशका मेरा नेपाली अस्ट्रेलियामा रहेका नेपालीलाई सम्झिन्छु। म अस्ट्रेलिया आएको छु, केही महिना म यहाँ बस्छु, भेट्नु चाहनेहरूले भेट्न सक्नुहुन्छ, चाहनुहुन्छ, सक्नुहुन्छ भने म कुनै नेता मन्त्री केही पनि होइन, तपाईँको इच्छा हो, चाहना हो। मेरो नाम सविता आचार्य हो, मलाई चिनिहाल्नुहुन्छ होला पक्कै पनि। यसै मेरो मोबाइल नम्बर त छँदै छैन, फेसबुक छ, यसैमा कन्ट्याक्ट गर्नुहोला। होइन भने यसै मिडियाका प्रदीप, अभिषेक खड्का, प्रदीप तिमसिना दाई, उहाँलाई पनि सम्पर्क गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ। केही दिन चाहिँ अस्ट्रेलियाको राजधानी क्यानबेरामा रहन्छु, त्यसपछि फेरि अलबरी भन्ने ठाउँमा जान्छु, त्यसपछि मेलबर्न र एडिलेड पनि आउँछु। यति भन्दै अनि त्यसपछि नेपाल फर्किन्छु। यो भन्दै मेरो बसाइ सुखद, खुसी, राम्रो हुँदैछ, रमाइलो हुँदैछ। म यति भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रदीप दाई अनि अभिषेक भाइलाई पनि धेरै धेरै धन्यवाद। हेरेर बस्नुहुने र सुनेर बस्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
ओके, अब भनेपछि कार्यक्रम साँझको गफगाफबाट हामी पनि बिदा माग्ने समय भइसकेको छ। Thank you so much माचालाई यो समयको लागि र हाम्रो यो बसाइ आजको लागि यति नै। तपाईँ हाम्रो भेट अर्को हप्ता यसै समयमा हुने नै छ।
हुने रहेछ। तबसम्मको लागि म प्रदीप तिमिल्सिना
तबसम्मलाई this is me अभिषेक र अभिषेक, हामी दुईजना बिदा हुन्छौँ।
एकछिन म पनि बिदा भएँ।
नमस्कार, नमस्कार।
नमस्ते, बाई बाई।
नमस्ते।